नमस्कार, म भाग्य नेउपाने। चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा डोजर चलेको खबर सुन्ने बित्तिकै काठमाडौँदेखि म चितवन आएको छु यो भिडियो सबै नेपालीलाई देखाउनका लागि। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको चितवन जिल्लाबाट यो भिडियो सार्वजनिक गर्दैछु। यहाँहरूलाई म यो भिडियो मार्फत पनि स्वदेश अनि विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँहरूको आँखै अगाडि लड्यो है।
आँखा अगाडि अब एउटा दुईजनाले भनेको नमान्ने होइन, अब के गर्नु त।
हजुर, ए नेपालको एक मात्रै अन्तर्राष्ट्रिय क्वालिटीको रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनले बनाउने खबर सबै नेपालीलाई थाहा छ। सोही अनुसार संसारभर छरेर रहनुभएका नेपालीले दुःखको साथ कमाएको पैसा यो रङ्गशालामा सहयोग गर्नु पनि भएको छ। सोही यहाँहरूको सहयोग गरेको रङ्गशालामै डोजर चलेको खबर पनि यहाँहरू धेरैले सुनिसक्नु भएको छ। आज म त्यही ठाउँमा आएर यो भिडियो सार्वजनिक गर्दैछु। हेर्नुहोस् त, यहाँ अत्यन्तै दुःख छ। 77 जिल्लाका नेपाली खुसी छन् चितवनको रङ्गशालालाई हेरेर, तर यहीँ किन डोजर चल्यो त? आज यसको विशेष कुराकानी गर्दैछु मैले यो भिडियोमा। र म अनुरोध गर्न चाहन्छु, तपाईँ के भन्नुहुन्छ त यो रङ्गशालामा डोजर चलाउनेलाई? र धेरै नेपालीसम्म पुर्याउनको लागि यो भिडियोलाई जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, संसारभर पुगोस् यो भिडियो।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। भएन, त्यो क्यामेरा यता यता घुमेको छ, अफै गरिदियो त्यो है, हाफ ब्लर होस् है।
रेकर्डै छ हाम्रो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म चितवन जिल्लामा आएको छु। अत्यन्तै दुःखद भिडियो सबै तात्तातो खबर हेर्ने दर्शकहरू सामु प्रस्तुत गर्नका लागि। हिजो मात्रै एउटा धेरै नै भाइरल बन्यो एउटा न्युज। चितवनमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा जनताबाट रकम उठाएर उहाँहरूले अत्यन्तै उदाहरणीय काम गर्दै हुनुहुन्थ्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनका लागि। उहाँहरू अत्यन्तै धेरै लागि परेर स्वदेश विदेशमा धेरै नेपालीसँग हारगुहार गरेर रकम सङ्कलन गरिराख्नु भएको छ र चितवनमा काम सुरु भइसकेको थियो। तर त्यही काम भएको ठाउँमा चाहिँ हिजो बेलुका डोजर चल्यो अरे, हिजो डोजर चल्यो अरे। उक्त ठाउँलाई आज हामी आएर त्यहाँका स्थानीयवासी र त्यो जुन ठाउँमा डोजर चल्यो त्यो ठाउँमा चाहिँ आज यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँले आफ्ना मनमा लागेका कुराहरू धेरैभन्दा धेरै कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। देशमा राम्रो काम भइरहँदाखेरि कहिलेकाहीँ यस्ता नराम्रा न्युजहरूले विदेशमा बस्ने नेपालीको मनमा खिन्नता भन्ने त छाउँछ नै। तपाईँहरूले पठाएको रकमले यस्तो राम्रो काम भइरहँदाखेरि डोजर चल्यो, भइरहेका कामहरूबाट रोकिए भन्दाखेरि त्यो मनमा निराशा त छाउँछ, तर यो सबैले सपोर्ट गरेर यसलाई अझै अगाडि बढाउँ र यो के कारणले डोजर चल्यो त त्यसको बारेमा पनि मैले यो भिडियो बनाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। कहाँनिर हिजो डोजर चल्यो त्यो बारेमा पनि मैले यो भिडियोमा बताउने छु। र धेरै अहिले आउनुभएको छ, स्थानीय व्यक्तिदेखि लिएर अन्य धेरै ठाउँबाट पनि आउनुभएको छ। सुरुमा चाहिँ म डोजर चलेको ठाउँमै जान्छु। अहिले म चितवन भरतपुर महानगरपालिका 15 रामपुरमा बन्दै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो चाहिँ गौतम बुद्धको नामबाट राखिएको छ, धुर्मुस सुन्तली फाउन्डेसन, उहाँहरूले योभन्दा पहिले पनि धेरै यस्ता उदाहरणीय कामहरू गर्नुभएको छ। हो, त्यही ठाउँमा यस्तै गेटहरू बनाइएको छ। यहाँ देखाउन चाहन्छु दर्शकहरूलाई, जुन यहाँहरूले देख्नुभएको पर्खाल, यहीँको उतापट्टि चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन चाहिँ बन्ने तयारीमा छ। यो अत्यन्तै राम्रो काम थियो, तर यो राम्रो काममा कहिलेकाहीँ नराम्रो पनि हुन्छ। यहाँहरूलाई म देखाउँछु दर्शकबिन, धेरैभन्दा धेरै अहिले आउनुभएको छ यो राम्रो कामको सपोर्टको लागि, जुन धुर्मुस सुन्तली फाउन्डेसनद्वारा बनेको यो बन्न तयारीमा रहेको चाहिँ रङ्गशालाको पर्खालमा चाहिँ अहिले तपाईँलाई देखाउन चाहन्छु म डोजर चलेको छ। म यो भिडियो पनि प्रस्तुत गर्न चाहन्छु। धेरै अहिले आउनुभएको छ, कहाँनिर डोजर चल्यो त त्यो भिडियो पनि म प्रस्तुत गर्नेछु। मेरो क्यामेरा अब यता जानेछ। दिदी, डोजर चलेको चाहिँ कता हो?
यही हो, यही हो लाइन, यही हो।
यतैपट्टि है। ल, कहिले कति बजी हो हिजो? कति बजी?
खोइ यकिन मलाई पनि थाहा भएन।
बिहानतिर है, बिहान 6 बजीतिर है। तपाईँहरूले थाहा पाउनु भएन? भेट्न चाहिँ आउनुभएको है। दर्शकबिन, यो साइडमा नै हो डोजर चलेको। यहाँहरूलाई म प्रस्तुत गर्छु भिडियो मार्फतै, यहाँहरूलाई देखाउन चाहन्छु अलिकति है। मेरो क्यामेरा अब यहाँहरूलाई म देखाउन चाहन्छु। यहाँ टिनबाट यसरी यो चाहिँ वाल लगाइएको रहेछ। यो उसले चाहिँ यही ठाउँमा चाहिँ डोजर चलेर हिजो चाहिँ यस ठाउँको यस्तो नराम्रो तरिकाले प्रस्तुत भएछ। सोहीलाई हेर्नका लागि अहिले धेरै आउनुभएको छ।
भरतपुर महानगरपालिका जुन रामपुरमा बन्दै गरेको यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यस्तो राम्रो काममा यसरी डोजर चलिरहँदाखेरि धेरै स्वदेश अनि विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसको बारेमा अत्यन्तै दुःखद र धेरैले विरोध पनि गर्नुभएको छ। कसले डोजर चलायो त, यो विषयमा पनि म स्थानीयवासीसँग कुराकानी गर्नेछु र सम्भवतः मैले अर्को अर्को भिडियोमा धुर्मुस दाईलाई राखेर पनि के छ त यसको अपडेट भनेर म प्रस्तुत गर्नेछु। म यतै जान्छ मेरो क्यामेरा। कति चाहिँ यो क्षति भयो त हिजोको यो डोजरबाट है? नमस्कार है, कता कहाँ कहाँसम्म छ हो यो लडाएको हिजो?
हजुर लास्टसम्म छ लगभग। ऊ त बाह्र छ नि, उहाँ बाह्र छ नि पुरै।
1 किलोमिटरै छ है? ए रुखहरू पनि लडाएको हो? सबै रुखहरू लडाएको।
हजुर हजुर
ए बिजुलीको पोलै हो?
हजुर सबै सबै बिजुलीको पोल होइन यो यताको होइन,
ए ए तारहरू है। ल दर्शकवृन्द, म पल्ला छेउसम्मै पुऱ्याउँछु यहाँहरूलाई यो भिडियो मार्फत चाहिँ। चितवनमा भइरहेको अत्यन्तै राम्रो काम हाम्रो देशमा खेलकुदमा पनि केही गर्नुपर्छ भनेर उहाँहरूले यो जुन धुर्मुस सुन्तली फाउन्डेसनको चाहिँ ठुलो पहल थियो यसमा, जसमा चाहिँ सीताराम कटेल दाई उहाँहरू यति मजाले लाग्नु भएको थियो। यसरी काम सुरुवात भइसकेको थियो, तर सुरुवात हुँदाखेरि यसरी हेर्नुहोस् त यहाँनिर यो म तपाईँहरूलाई देखाउन चाहन्छु, जुन डोजरबाट चाहिँ यो छेउबाटै ल्याएर देखाउन चाहन्छु, जुन पर्खालहरू लाइएको थियो उक्त पर्खाल लडेको, यहाँनिर टिनहरू लाइएको थियो, उक्त टिनलाई पनि अहिले लडाइएको रहेछ। यो डोजरबाटै भएको हो, हिजो बिहानको कुरा हो। आज हामीले यो काठमाडौँबाट आएर यो भिडियो यहाँहरूसम्म प्रस्तुत गरेका छौँ। धेरैभन्दा धेरैसम्म पुगोस् र यहाँहरूलाई अवगत पनि होस् कि यही ठाउँमा बन्दैछ है धुर्मुस सुन्तली फाउन्डेसनद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो अत्यन्तै खुसीको कुरा हो। यो जनताको पैसाहरू हो जुन चाहिँ स्वदेश अनि विदेशमा बस्नुभएका नेपाली दाजुभाइहरूले रकम सङ्कलन गरेर यसरी बनाइरहेको काममा यसरी विरोध हुँदा, यसरी गरिरहेको काम सुरुवात हुन नपाउँदै यसरी डोजरहरू चलाइँदाखेरि अत्यन्तै निराशा त यो भिडियोले छाउने नै छ। त्यही पनि यसको सबैले विरोध गर्नुहोला, के कारणले चाहिँ यो भयो यसको सत्य तथ्य पनि आउन जरुरी छ। यसको बारेमा त उहाँहरूले अब बिस्तारै के कारण थियो, कारण त केही न केही हुनसक्छ, त्यत्तिकै आएर डोजर त चलेन होला। यसको बारेमा पनि हामी भिडियोमा प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ हामी के के क्षति भयो त त्यही नै देखाउनेछौँ। यो पहिलो भिडियो नै छ, प्रस्तुत गर्न चाहन्छु र म अगाडि नै बढ्छु र केहीलाई सोध्ने पनि छु यहाँ किन चल्यो त डोजर, त्यसको बारेमा पनि छ। तपाईँले पनि भन्नुहुन्छ
हजुर अब दुई चार शब्द भने अब ठिक छ नि, कसले सुन्नु होला।
है?
हजुर ठिक छ।
एकचोटि म एक राउन्ड चाहिँ लिएर आउँछु नि त है। दर्शकबिन, यहाँले अहिले धेरै आउनुभएको छ, स्थानीयवासीदेखि लिएर मिडियाकर्मीहरू पनि धेरैले यसको सपोर्ट गर्नुभएको छ। एकचोटि पल्ला छेउसम्मै पुगेर यहाँको अवस्था म देखाउन चाहन्छु यहाँहरूलाई। जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने ठाउँ हो यो, यहाँनिर बन्दै थियो। उक्त ठाउँमा हेर्नुहोस् त अत्यन्तै दुःखद छ। यो विषयलाई लिएर देशका चर्चित सेलिब्रेटीदेखि लिएर एकदमै ठुल्ठुला पत्रकार जो रवि दाईहरूले पनि यसको अत्यन्तै धेरै विरोध गर्नुभएको छ। यो नहुनुपर्ने भयो भनेर उहाँहरूले आफ्नो फेसबुक स्ट्याटस होस् या आफ्नो सोसल मिडियामा होस् या युट्युबमा होस् या संसारभर छरिएर रहनुभएका नेपाली मन नेपालीपन जसले देशमा भइरहेको राम्रो कामको यसरी नराम्रो तरिकाले ऊ हुँदाखेरि उहाँहरू संसारभरबाट धेरै नै धेरै नै धेरै नै विरोध गर्नुभएको छ। म देखाउन चाहन्छु क्यामेरा यहाँ प्रस्तुत गरेर यतातिर धेरै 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 नेपाली जो चाहिँ अन्य धेरै ठाउँबाट पनि उहाँहरू आएर चाहिँ यसको विरोधको लागि उहाँहरू आउनुभएको छ। यहाँहरूलाई देखाउन चाहन्छु यो भिडियो मार्फत नै र यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु। जुन ठाउँमा डोजर चलेको थियो त्यसको बारेमा मैले यो भिडियो बनाएर यहाँहरूसम्म ल्याउँछु है भनेर चितवनसम्म आएर यो प्रस्तुत गरेको थिएँ। म अगाडि नैसम्म जान्छु, कहाँसम्म चाहिँ यसको। नमस्कार हजुर, तपाईँहरूले देख्नुभयो यो डोजर चलेको?
हजुर सर, देखेँ।
अलिकति भनिदिनुहुन्छ कति बजीतिर भएको दिदी यो?
ए 5 बजीबाट 5:30 बजी जस्तो हजुर।
5 बजीतिर है। अनि स्थानीयहरूले विरोध गर्नुभयो कि यसमा सपोर्टै गर्नुभयो?
स्थानीयहरूले त अब सपोर्टै गरे होला नि,
यो लडाउन सपोर्टै गर्नुभएको है?
सपोर्टै गरे हो कि, तर मलाई चाहिँ थाहा छैन कि म चाहिँ एक महिना जति भयो आएको, मलाई चाहिँ थाहा छैन कि।
कारण के थियो यो लड्न? ए विदेशतिर हुनुहुन्थ्यो, काठमाडौँतिर?
दाङतिर थिएँ।
ए दाङतिर है।
हजुर।
तपाईँहरूको आँखै अगाडि लड्यो है?
अँ आँखा अगाडि अब एउटा दुईजनाले भनेको नमान्ने होइन, अब के गर्नु त।
हजुर। ए के छ धुर्मुस हेर्दा हेर्दै है बिहानको समयमा है?
हामी चाहिँ हेर्दा हेर्दै यस्तो गरेँ कि, अँ हेर्दा हेर्दै मलाई चाहँदै नचाहँदै पनि के।
ठिक छ, एकदम राम्रो भइरहेको थियो नि है भन्न त।
अँ एकदम राम्रो भइरहेको थियो हेर्नु।
ठिकै छ दिदी है। अब यो र अन्य म यो भिडियो चाहिँ अहिले यो किन प्रस्तुत गरिरहेको छु भने यसमा चाहिँ मैले लडाएको पार्टहरू के के भयो, के के क्षति भयो त धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको यो ठाउँमा भनेर यो भिडियो प्रस्तुत गर्छु भने यो भिडियो हालेर अर्को भिडियो पनि म हाल्नेछु जसमा चाहिँ स्थानीयवासीहरूले किन सपोर्ट गर्नुभयो त यो लडाउँदा लडाउँदै पनि उहाँहरूको आफ्नो विचार पनि म प्रस्तुत गर्नेछु, किनभने यहाँले के कारणले लड्यो भन्ने कुरा पनि धेरै नेपाली जान्न चाहनुभएको छ। म अहिले यहाँका स्थानीयवासीहरू सबैलाई राखेर भिडियो बनाएर यहाँहरूलाई यो भिडियो हेरिसकेपछि तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियो म ल्याउने छु, यहाँको बारेमा अझ धेरै अपडेट त जाउने नै छन् र सबै नेपालीसम्म यो लडेर पनि निराशा नछाओस् है। यो मात्र वाल लडेको हो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान यो रङ्गशालै लडेको छैन, हाम्रा सपनाहरू लडेका छैनन्। धुर्मुस सुन्तली दाइलाई अझै धेरै सपोर्टको जरुरी छ। यो यति वाल लडेर केही पनि हुनेवाला छैन। सबै नेपालीले सपोर्ट गरिदिनु भयो भने यही ठाउँमा क्रिकेट स्टेडियम बन्छ र भोलि नेपाली खेलाडीहरूले यहीँ आएर हाम्रो देशको खेललाई अझ धेरै प्रवर्धन गर्नुहुन्छ। त्यसको लागि सपोर्टको जरुरी छ। यो निराशाको भिडियोले पनि एउटा आशा आओस्, केही चिज लडिसकेपछि त्यहीँबाट उठ्छ है भन्ने एउटा उदाहरण पनि होस्। यो विरोधले एउटा भोलिको सपोर्ट दियोस् आम नेपालीमा चाहिँ, यसले एउटा अर्को ऊर्जा दियोस्। अब धुर्मुस सुन्तलीले गरिरहेको यो काममा जति विरोध छ, जतिले विरोध गर्नुभयो, हामीले सपोर्ट गर्नुपर्छ भनेर विदेशमा बस्ने या स्वदेशमा बस्ने सबै नेपाली एकजुट बन्यौँ भने यो ठाउँमा अन्तर्राष्ट्रिय स्तरको एउटा नेपालमै यस्तो पनि छ है एउटा स्टेडियम भन्ने बन्छ। त्यसको लागि चाहिँ सपोर्टको जरुरी छ, संसारभर पुग्न पनि जरुरी छ। यो भिडियो यहाँहरू धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के भन्न चाहनुहुन्छ। यो आशाको किरण होस् सबैलाई। धुर्मुस सुन्तली दाईलाई चाहिँ अझ धेरै हौसला मिलोस् यसले, किनभने कुनै पनि काम भइरहँदा, नराम्रो काम भइरहँदा त्योबाट केही न केही सिक्ने अवसर मिलोस् र सबै नेपालीले सपोर्टको पनि अझ धेरै एउटा वातावरण बनोस्, त्यो भन्न चाहन्छु। र म अलिकति देखाउन चाहन्छु, यहाँसम्म मात्रै हो कि लडेको दिदी? परे पनि छ,
परै उता लास्टसम्म
लास्टसम्म छ है, भनेपछि धेरै परसम्मै रहेछ है।
उता बाह्र छ नि, बाह्रसम्म।
हजुर, त भनेपछि कति घन्टा जति डोजर चल्यो तपाईँहरूलाई थाहा छ?
बिहान 4-5 बजेबाट 11 बजेसम्म।
ए 3-4 घन्टा डोजर चल्यो है। भनेपछि पल्लो यतापट्टिको साइड त होइन नि है, यही साइड है।
होइन होइन, यही साइड
ठिक छ। अब यो
थाहा हुनुपर्छ भन्ने के छ त नि? बुझ्नेले थाहा पाउँछ नि, सबैले भन्दै नि।
कहाँसम्म हो यो लडेको चाहिँ?
नि।
अलि अगाडिसम्म, अगाडिसम्म रुख सुख सब ढल्यो।
अगाडिसम्म है। ए रुखहरू पनि लडाइएको रहेछ। म अलिकति क्यामेरालाई यतैतिर तानेर गर्छु, जुन तातो खबर हेर्नुहुने दर्शकहरू सामु। चितवनमा बनिरहेको अन्तर्राष्ट्रिय स्तरको नेपालको एक मात्रै रङ्गशाला बनाउने क्रममै यस्तो विरोध भएको छ, जुन कामको अत्यन्तै धेरै विरोध नेपाली मन सम्पूर्ण नेपालीले गर्नुभएको छ। हिजो 3-4 घन्टा यहाँ डोजर चलेछ। धुर्मुस सुन्तली दाईको जुन सपना यति मिठो यति राम्रो कन्सेप्टमा उहाँहरूले चितवनमा यो अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउँदै हुनुहुन्थ्यो, यसको लागि सबैले सपोर्ट गरिराख्नु भएको थियो। तर अन्त्यमा आएर काम सुरुवात हुनु नपाइ नै यस्तो भइदिँदा अत्यन्तै दुःखद त छँदैछ। र यो भिडियो किन चाहिँ प्रस्तुत गर्न मलाई मन लाग्यो भने योभन्दा अगाडि मैले धुर्मुस सुन्तली फाउन्डेसनबाट यति राम्रो काम हुँदा म गिरौनचौर बस्तीमा गएर उहाँको स्थलगत रिपोर्ट गरेर धेरै नेपालीको खुसीलाई देखेको थिएँ। धुर्मुस सुन्तलीले गर्दाखेरि धेरै विदेशमा बस्ने नेपालीहरूको लागि ठुलो आशा थियो, देश विकासमा उहाँहरूको ठुलो भूमिका छ, उहाँहरूको कारणले धेरै नेपालीलाई आशाको किरण चाहिँ पलाएको छ भन्ने धेरैमा थियो। तर उहाँहरूले यो काम गरिरहँदा फेरि पनि अर्को एउटा दुःखद कुरा चाहिँ आएको छ है। यो कामको विरोध चाहिँ सबै नेपालीले गर्नुहोला र यसमा तथ्य सत्य के छ हामीले त्यो प्रस्तुत गर्न पाएका छैनौँ। लडाउनु कुनै पनि चिज बिगार्नु त्यसमा त विरोध त स्वाभाविक हुन्छ। कुनै पनि चिजको यसरी भइरहेको काममा यसरी रोकिनु त सकभर मिलाएको भए राम्रो हुन्थ्यो, यसरी लडाएर यसरी विनाश गरेर त केही पनि राम्रो हुनेवाला त थिएन। तर यसको बारेमा म भिडियो अर्को अर्को भिडियो प्रस्तुत गर्नेछु। आजको यो भिडियोमा यति देखाउने छु कि मैले आँखाले देखेको ठाउँसम्म रुख लडेका छन्। यहाँ जुन ठाउँमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान जुन रङ्गशाला छ उक्त ठाउँमा यति यति दुर्भाग्यवश भनौँ, यो अत्यन्तै दुःखदवश भनौँ, यो रुखहरू लडाइएको छ, डोजर चलाइएको छ, सबै नेपालीको मन दुखाइएको छ। यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु र धेरैभन्दा धेरैसम्म पुगोस् यहाँहरूलाई म यो भिडियो मार्फत पनि देखाउन चाहन्छु। यो अत्यन्तै ठुलो एरियामा बनेको रहेछ। म पनि पहिलोचोटि यहाँ आएर यो भिडियो प्रस्तुत गर्दैछु र धेरैभन्दा धेरैसम्म पुर्याएर प्रस्तुत गरिदिनु होला। म यहाँ अलिकति देखाउन चाहन्छु, रुखहरू समेत लडेको रहेछ। यति धेरै लड्दा पनि स्थानीयबाट किन त्यो विरोध भएन त, त्यसको बारेमा पनि मैले भिडियो त बनाउने नै छु। यहाँ यति ठुल्ठुला रुखहरू वालहरू सबै लडाइएको रहेछ। यो जहाँसम्म लाग्छ एउटा विवाद चाहिँ किन होइन, यो मात्रै थियो, पर्खाल मात्रै थियो कि तारबार लगाइएको थियो, लडाइएको छ, धेरै परसम्म रहेछ।
बार लागेको थिएन, त्यो तारबार थियो कि तारबार
कतिवटा डोजर थियो?
एउटा।
एउटै डोजरले लडाइएको है।
ल एकदमै अलिकति म अझै पनि यहाँहरूलाई म देखाउन चाहन्छु।
ऊ त तिन लगा छ नि।
हजुर, धेरै पर रहेछ, उयो रुखसम्म चाहिँ म पुर्याउँछु नि त है। र यहाँहरूलाई म प्रस्तुत गर्छु, यहाँले हेर्दै जाउँ र दर्शकहरूलाई त्यही भन्न चाहन्छौँ, हामी देशमा यस्तै छ, अब राम्रो काम गरिरहँदा कहिलेकाहीँ विरोध हुन्छ, तर यो विरोधको पनि विरोध गर्नुपर्छ र धेरैभन्दा धेरै विरोध गरिसकेपछि यसबाट राम्रो हुन्छ र अत्यन्तै राम्रो काम गर्ने दोय धुर्मुस सुन्तली दाई, कुञ्जना घिमिरे दिदी, उहाँहरूको फाउन्डेसन र सम्पूर्ण नेपालीको सपोर्टको कारणले योभन्दा अघि पनि धेरै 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 राम्रो काम भएको छ।
अलिकति छोडेको कि।
उहाँहरूले बस्ती बसाल्नु भएको छ, सबै नेपालीको मनमा एउटा जाँगर, जोस, हौसला दिनुभएको छ, जुन हौसला जोसकै कारणहरूले उहाँहरूले पनि अर्को काम गर्नुभएको थियो। उक्त काम चाहिँ नेपालको खेल जगतमा उहाँहरूले नेपाली खेलाडीहरूको भविष्य र हाम्रो देशको एउटा परिचयको लागि एउटा स्टेडियम बनाऊ हाम्रो देशमा भने जस्ता राम्रो त्यस्तो छैन है भनेर उहाँहरूले गरिरहँदाखेरि उहाँहरूले जनताबाटै रकम उठाएर एकदमै ठुलो आशा, अपेक्षा र दुःखको साथमा सुरुवात गरेको यो काममा यसरी विरोध आउँदा यो खुसीको कुरा त कसै पनि नेपालीको लागि छँदै छैन। यहाँहरूलाई मैले स्थलगत रिपोर्ट देखाइरहेको छु। हिजो भएको विनाश धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न आँटेको रङ्गशालाको एरिया पनि म अलिकति क्यामेरालाई घुमाएर देखाउन चाहन्छु। जुन एरिया यहाँहरूले आँखाले भ्याउन नसक्ने एरिया छ, अत्यन्तै ठुलो छ। तल मेरो क्यामेराले कैद गरेन होला, तल देखिएका ती जङ्गलदेखि यो भाग तिनले घेरिएको भागमा चाहिँ बन्दै गरेको छ अन्तर्राष्ट्रिय रङ्गशाला, जुन गौतम बुद्ध हाम्रो देशमा जन्मिएको गौतम बुद्धको नामबाट राखिएको छ। यसै सेरोफेरोमा यो भिडियो प्रस्तुत गरेको छु। स्थानीयवासीसँग पनि मेरो कुराकानी हुनेछ। अर्को भिडियो तात्तातो खबरमा यहाँहरू तयार भएर बस्नुहोला। के थियो त यो लडाउनुको रहस्य, त्यसमा पनि म प्रस्तुत गर्नेछु। मिलेसम्म सीताराम कटेल दाईसँग पनि राखेर मैले यहाँहरूसम्म त्यो भिडियोमा प्रस्तुत गर्नेछु। र यहाँ ठुला ठुला रुखहरू पनि लडाइएको रहेछ। यति ठुल्ठुला रुखहरू, यति ठुल्ठुला जराहरू चाहिँ डोजरबाट लडाइएर धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको अन्तर्राष्ट्रिय क्रिकेट जुन रङ्गशाला छ उक्तको चाहिँ विरोध भएको रहेछ। र यो विषयमा लिएर धेरै सेलिब्रेटीहरूले आफ्नो फेसबुकमा विरोध जनाइसक्नु भएको छ। स्वदेश अनि विदेशमा बस्नुभएका नेपाली जन अनि नेपालीपनहरूले प्रस्तुत गरिसक्नु भएको छ। म भिडियो यहाँसम्म मात्रै प्रस्तुत गर्छु र म यहाँहरूलाई देखाउन चाहन्छु। मैले अहिले टेकिरहेको ठाउँ अलिकति परबाट खिच्न म भन्छु, जुन ठाउँमा आज मैले यो भिडियो टेकेर यहाँहरूसम्म प्रस्तुत गरेको छु, जुम गरेर सट्ट देखाइदिनु होला है त, हुन्छ। जुन चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको चितवन जिल्लाबाट यो भिडियो सार्वजनिक गर्दैछु। यहाँहरूलाई म यो भिडियो मार्फत पनि स्वदेश अनि विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई आज यो भिडियो लडेका एउटा वालको बारेमा देखाएको छौँ। भोलि यो भिडियोले धेरै राम्रो गरोस्, भोलिका दिनमा यो ठाउँमा रङ्गशाला बनेर धेरै खेलाडीहरूले हाम्रो देशको नाम विदेशसम्म लगेको भिडियोहरू ल्याउन पाऊँ र यो एउटा दुःखद कुरालाई पनि हामीले सुखदमा परिणत गरौँ। र म अलिकति क्यामेरालाई यतैतिर लिन्छु र दर्शकहरूलाई भन्न चाहन्छु, यस पछाडि मैले अर्को भिडियो पनि यहाँहरूलाई प्रस्तुत गर्नेछु। चितवनमा बनिरहेको रङ्गशालाको किन विरोध भयो त, यसरी किन पर्खाल लडियो त, यी सम्पूर्ण नेपालीले आफ्नो राय त आफ्नो फेसबुक मार्फत प्रस्तुत गर्नुहुनेछ, आफ्नो युट्युब मार्फत भिडियोमा कमेन्ट गरेर प्रस्तुत हुनुहुन्छ। तर आजको यो भिडियोमा चाहिँ मैले कसैलाई पनि सोधेको छैन यो के छ त अवस्था भनेर। मैले मात्र विनाश भएका, लडेका र बिग्रिएका यी रुखहरू, यी वालहरू यो मात्रै देखाएको छु। एकदमै एकदमै दुखी छु म यो भिडियो यहाँहरूसम्म प्रस्तुत गर्न पाउँदा र एकदमै निराशा पनि छाएको छ, किनभने यति राम्रो काम भइरहँदा देशमा अहिले एउटै मात्रै आशाको केन्द्र उहाँहरू पनि हुनुहुन्थ्यो। विकासको लागि उहाँहरूले अत्यन्तै ठुलो सोच, उहाँहरूको विचार अत्यन्तै धेरै राम्रो थियो। गरिब दुखी असहायदेखि लिएर देशको स्थिति, एउटा खेलाडीले एउटा देशको लागि, एउटा खेलले देशको लागि कतिसम्म परिचय दिन्छ, एउटा खेलमा भएको पछिको कारणले हाम्रो देश कति पछि परेको छ। विदेशमा हामी विभिन्न देशका खेलाडीहरूलाई चिन्छौँ र त्यो देशको नाम हामी जान्दछौँ, तर हाम्रो देशमा चाहिँ धेरै खेलाडीहरू सम्भावना बोकेको हुनुहुन्छ, तर त्यस्ता खालका हाम्रा तयारी जो हामीसँग रङ्गशाला नै छैन हो, रङ्गशाला निर्माण गर्नुपर्छ भनेर धुर्मुस सुन्तली फाउन्डेसनले यो गरेको काममा यसरी विरोध भएपछि हामीले यो भिडियो बनाएर सबै संसारभर छरिएर रहनुभएका नेपाली मन नेपाली भाषीसम्म प्रस्तुत गरेका छौँ। यो भिडियोमा तपाईँ केही भन्नु छ, यो लडेको विषयमा तपाईँको मनमा केही कुरा लागेको छ, भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याउने जिम्मा यहाँहरू सम्पूर्ण दर्शकको छ। जसले हेर्नुहुन्छ सबैले लाइक गर्नुहोला, तल गएर मनका कमेन्ट गर्नुहोला र अर्को भिडियो हेर्न सब्सक्राइब गरेर जोडिनुहोला। र म धेरैभन्दा धेरै दुखी छु यो भिडियो यहाँहरूसम्म ल्याउन पाउँदा। Thank you so much सम्पूर्ण भिडियो हेर्ने नेपालीहरूमा।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।